मक्सिर 27 गतेबाट शुक्रअस्त हुँदैछन् र सबैको प्रश्न के छ भने स्वस्थानीको व्रत गर्न हुन्छ कि हुँदैन, स्वस्थानी व्रत कथा सुन्न हुन्छ कि हुँदैन। सुन्नुहोस् है, सम्पूर्ण मित्रजनको प्रश्नको उत्तर दिनेछु र भोलिबाट नै सूतक प्रारम्भ हुनेछ। 27 मक्सिर 2082 मक्सिर 27 गते शनिबारको दिनबाट 12 बजेर 55 मिनटबाट शुक्रअस्त प्रारम्भ हुन्छन् भने तर शुक्र अस्तको सूतक भने भोलि 24 गतेबाट नै प्रारम्भ हुनेछ। त्यसैले हजुरहरूलाई म के भन्छु भने यदि स्वस्थानीको व्रत हजुरले नयाँ व्रत शुभारम्भ गर्न आरम्भ गर्न लाग्नु भएको छ भने भएन। पहिलेदेखि नै स्वस्थानी माताको व्रत गर्दै आउनुभएको छ भने कन्टिन्युटी गर्न भयो, कथा पढ्दै घरमा आउनुभएको छ भने कथा पढ्न पनि भयो। अनि अरू कुरा स्वस्थानी व्रत मात्र नभएर कुनै पनि अन्य व्रतहरू एकादशी, आइतबार, अब जुनसुकै बारको पनि हजुरले नयाँ व्रत प्रारम्भ भने गर्नु भएन। अनि लामो समयदेखि व्रत गर्दै आउनुभएको छ भने त्यो व्रतको उद्यापन समापन कार्य पनि गर्नु भएन। अनि भाकल गर्नुभएको छ भने भाकल भनेको सङ्कल्प हो, केही विधि गरे बापत प्राप्त गर्ने र भगवानलाई गरिने कर्मलाई भाकल भनिन्छ, भाकल पनि बुझाउनु भएन। नमस्ते, म पण्डित अजिता कँडेल, नयाँ बानेश्वर शङ्खमूल।